नमस्कार, स्वागत छ दर्शकबन्धुहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हिजो हामीले विपी जयन्ती मनायौँ, आज पुष्पलालको स्मरण गर्दैछौँ। यिनै सेरोफेरोमा नेपाली कांग्रेस, नेपालको कम्युनिस्ट आन्दोलन लगायतका विषयमा आज हामी चर्चा गर्न चाहँदैछौँ। त्यसको लागि आज हामीसँग राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर प्रेम शर्मा हुनुहुन्छ। प्रोफेसर, स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रोफेसर, अब हिजो विपी जयन्ती मनायौँ, अब मेलमिलापको नेतृत्वकर्ता विपी, नेपाली कांग्रेस कुन हिसाबले चाहिँ मेलमिलाप गर्दैछ त्यो आफ्नो ठाउँमा छ।
हो,
आजको कार्यक्रमको सुरुवात भनेदेखि पुष्पलाललाई स्मरण गरेर गरौँ। आज पुष्पलाल जयन्ती, नेपाली कम्युनिस्ट कसरी विश्लेषण गर्नुहुन्छ?
पहिला कुरा त विपी कोइराला राणा विरोधी आन्दोलनको अगुवा हुन्।
हो,
यो उहाँको मेलमिलापका कुरा भनेको पछि प्रजातन्त्र प्राप्त गर्नको लागि अपनाइएको माध्यम मात्रै हो।
पछिका कुरा हुन्।
अब यस अर्थमा उहाँले क्विट इन्डिया मुभमेन्टदेखि नै इन्डियामा उहाँ रहेर काम गरेको व्यक्तिले नेपालमा पनि अब राणा शासन अन्त्य गर्नुपर्छ, प्रजातन्त्रको स्थापना गर्नुपर्छ भन्ने अर्थले उहाँ लाग्नुभएको र उहाँले प्रजातन्त्रको पुनर्स्थापना भएपछि पनि अथवा त्यति स्थापना भयो भने 2007 सालपछि पनि उहाँले निकै लामो समयसम्म झन्डै 10 वर्ष जस्तो त नभनौँ 9 वर्ष जस्तो उहाँले प्राप्त अवसर पाउनु भएन। त्यसरी उहाँ गुज्रिनु भयो र पछाडि विदेशमा उहाँ भूमिगत त नभनौँ, उहाँ चाहिँ पलायन भएर बस्नुभयो। त्यसपछि उहाँ 33 सालमा मेलमिलापको एउटा सुवर्ण शमशेर राणाले डिजाइन गरेको अवधारणालाई लिएर नेपालमा प्रवेश गर्नुभएको थियो र उहाँ सम्भवतः त्यही कुराले सफल हुनुभयो।
नेपाल फर्किनु भयो। हो,
36 सालको आन्दोलनमा जनमतसङ्ग्रह गर्ने र 46 सालको आन्दोलन पनि उहाँकै अगुवाईमा आएका नेपाली कांग्रेस फेरि विदेशमा बसेका नेपाली काङ्ग्रेसहरूका व्यक्तिहरूले गर्दाखेरिमा प्रजातन्त्र उदयमा जनमत सङ्ग्रह पनि भयो र त्यसपछि आएका कुराहरू क्रियाकलाप त्यो योगदान उहाँलाई दिनुपर्छ। र तपाईँले आजको दिन फेरि अर्को यो प्रजातन्त्रको स्थापनाकै लागि भन्छु, त्यसमा सहकर्मी सहयोद्धा जस्तो कमरेड पुष्पलाल श्रेष्ठ उहाँले पनि बिपीको आन्दोलनमा सहयोगै भूमिका निर्वाह गरेकै हो। पहिला उहाँहरू बिचमा विवाद थिएन, उहाँहरू पछि गएर आफ्नो माध्यमको कारणले एउटा समाजवादी प्रजातन्त्रको लाइनबाट अगाडि आउनुभयो भने अर्कोले मार्क्सवादी सिद्धान्तबाट वामपन्थी तरिकाले आउनुभयो।
आफ्नो आफ्नो धारा, आफ्नो आफ्नो सिद्धान्तको कारणले
त्यो तरिकाले उहाँहरूको योगदान नेपालको राजनीति इतिहासमा छ र यही आजको हिजो र आजको दिनको घडीमा उहाँहरूलाई सम्झनुपर्ने व्यक्तित्वहरू हो। त्यसै कारण म उहाँहरूलाई ससम्मान चाहिँ नमन गर्छु कि यी व्यक्तिहरूलाई पार्टीले अथवा उहाँले सृजना गरेका दलहरूले सम्झनु पर्ने र उहाँले दिएका निर्देशनहरूलाई मूल्य र मान्यतालाई अलिकति साकार गर्ने तरिकाले व्यवहारिकतातर्फ उन्मुख हुनुपर्ने सम्भवतः हुनुपर्ने कुराहरू हो र ती कुराहरू कतिपय भएका पनि छन्।
छन्।
तर धेरै कुराहरू अझै फेरि अलि विचलिततर्फ उन्मुख भयो कि भन्ने कुराहरू अहिलेका जनताले अनुभूति गरेका छन्।
त्यही त उहाँले लगाउनु भएको जुत्तामा चाहिँ खुट्टा राख्यो भनेर चाहिँ दङ्ग परेर बसे जस्तो चाहिँ देखिने कि।
अब त्यो जुत्ता मात्रै प्रयोग भयो, त्यो जुत्ताको अर्थ के हो भन्ने कुरा, साध्य के हो भन्ने कुरा भएन।
त्यही त, यो विचलन भन्ने चिज चाहिँ किन? अब यो जतिसुकै धार परिवर्तन अथवा चाहिँ सैद्धान्तिक रूपमा उहाँहरूबिच चाहिँ एउटा किसिमको चाहिँ फाटो, एउटा किसिमको चाहिँ कन्फ्रन्टेसन रहे तापनि मुलुक र जनतालाई जहिले पनि सर्वोपरि नै राखेर अगाडि बढ्नु भयो होइन। त्यही सिद्धान्तको जगमा अब अहिले आएर चाहिँ नेपाली कङ्ग्रेसतिर हेर्ने भनेदेखि गगन थापासम्म आइसक्यो भनेदेखि अब यतातिर तपाईँको केपी ओलीले नेतृत्व गरिरहनु भएको अवस्था रहेको छ। यी कुरालाई हामीले लेखाजोखा गर्ने हो भनेदेखि चाहिँ यो धार सिद्धान्त भन्ने कुरा चाहिँ विचलन कहाँबाट चाहिँ आउँदो रहेछ एउटा राजनीतिक दलमा?
अब उहाँहरूमा विचलन कसरी आउँछ भने उहाँको गन्तव्य अथवा लक्ष्य सेट गर्ने भन्छु नि, निर्धारण गरिन्छ नि, त्यो सेट गरेको कुरामा उहाँहरू विचलित हुनुभयो, त्यो बिर्सनु भयो कि। जस्तै सी जिनपिङले चिनमा अहिले चमत्कार रूपबाट उहाँले विकासका कुराहरू अगाडि ल्याउनु भएको छ। हुन त माओ सेतुङले परिवर्तन ल्याइसकेपछि तेङ सियाओपिङको खुला नीतिपछि जुन उहाँहरूले आफूलाई विकासको गतिमा सुधारिएर रिफर्म गरेर रिफर्म एन्ड ओपन पोलिसीबाट उहाँहरू अगाडि हिँड्नुभयो। उहाँहरूको विकासको दर्शन भनेको फिलोसफी अफ डेभलपमेन्ट भनेको के हो भने पिपुल सेन्ट्रिक फिलोसफी हो नि त।
डेभलपमेन्ट
त्यसो हुँदा अहिलेका नेपालका दलहरूले पनि पिपुल सेन्ट्रिक किसिमको लक्ष्यमा उहाँहरू विचलित हुनुभएको। त्यसो हुँदा जनता उहाँहरूको साथमा रहेनन्। अहिले जब देखियो नि भाद्र गत 42 साल, 72 साल, 82 सालको भाद्र 23-24मा जुन घटना घट्यो नि, उहाँ जनताबाट टाढा भइदिनु भयो कि दलहरू।
22 साल 23 र 24
त्यही परिणाम अहिले भोग्नुपर्ने स्थिति आएको छ। त्यसै कारण दलभित्र फुटहरू, गुटहरू अझै सिर्जना छ, त्यो रहिरहन्छन्, कुनै आश्चर्यको कुरो होइन। तर युवाले जब नेतृत्व हाँक्ने सक्षमता देखाउँछ भने युवाको विकल्प प्रौढ हुँदैन,
दल फुट्ने जुट्ने भन्ने चिज रहिरहन्छ, त्यसलाई चाहिँ त्यति लाइटली लिनु।
रहिरहन्छ, त्यो कुनै आश्चर्य कुरा होइन। त्यो किनभने त्यो फुट्ने गुट्ने भनेको व्यक्तिगत चरित्र, व्यक्तिगत स्वभाव, एटिच्युड्सले काम गर्छ कि। त्यसो हुँदा त्यस्ता कुरा मनोवैज्ञानिक तरिकाले भन्छु म, अथवा एउटा भौतिक तरिकाले पनि हामीले हेर्नुपर्ने हुन्छ। उमेरका हदले कस्ता किसिमको विचलनहरू आउँछ, मनोवैज्ञानिक तरिकाले कस्तो किसिम आउँछ र आफूले गरेका कामहरूको पर्फर्मेन्स अथवा साक्षात्कारबाट उहाँहरू विचलित हुनुपर्ने स्थिति जनतालाई नमिठो लाग्छ। जस्तो भर्खरै एउटा सानो घटना भएको छ नि, वर्तमान सरकारको अर्थमन्त्रीले ल्याएको बजेटभित्र दुईवटा कुरालाई सुधार्नुपर्ने अहिलेको प्रधानमन्त्रीले आवश्यकता महसुस गरे। त्यो अर्थ के हो त भने सायद वर्तमान प्रधानमन्त्री बालेन शाहले भन्दा अर्थतन्त्रको विज्ञता अहिलेको अर्थमन्त्री थिए होला भन्ने कुरो उनले विश्वास गरेको हो। तर व्यवहारिकता हेर्दाखेरिमा शिक्षाको क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा कर लगाउँदाखेरि अझै अर्को पनि आउँदैछ, विद्युतको क्षेत्र पनि आउँदैछ भने ती कुरा मलाई पनि त्यो च्वास पोल छ कि विद्युत क्षेत्रमा अब हाम्रो विद्युतको खपत नभएर बाहिर निर्यात गर्नु परेको छ होइन, उत्पादनलाई नै हामीलाई अब इन्करेजिङ अवस्थामा छैन।
विद्युत यो चाहिँ आम नेपाली जनताको घरसँग जीवनीसँग जोडेको कुरा भयो,
त्यही विद्युत खपत गर्ने, आन्तरिक खपत गर्ने कुराको विषयमा सरकारले नबुझेको कि अथवा व्यवहारिकता नभए कि अलि यो चाहिँ हामी कस्तो भने फरवार्ड लिङ्केजतिर गयौँ कि अब के अरे ब्याकवर्ड लिङ्केजतिर हाम्रो रियल समस्या धरातली यथार्थ के हुन् भन्ने कुरा भएन के।
त्यो चाहिँ नबुझिकन चाहिँ पोलिसी इम्प्लिमेन्टेसनमा गए भन्ने कुरा हो।
त्यसो हुँदा चाइनाले भन्छ नि, चाइनिज अहिले सिजिपिङले भन्छ Marxism to Chinese realities and its traditional cultures भन्छ, त्यसलाई सम्बोधन गर्ने किसिमको हुनु पऱ्यो क्या मार्क्सिजम। अनि सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिक्स भन्छ नि, चाइनालाई सुहाउँदो किसिमको सोसियलिजम हुनु पऱ्यो, जस्ताको तस्तै हुबहु ल्याएर ट्रान्सप्लान्ट गरेर हुँदैन।
हुँदैन हुँदैन, त्यहाँको चाहिँ माटो धरातल कल्चर हरेक चिज चाहिँ बुझ्नुपर्ने अवस्था चाहिँ रहन्छ,
नारायण सिंह पुन अब धेरैले के अरे किडनी ट्रान्सप्लान्ट गरेका थिए, नारायण सिंह पुनले पनि ट्रान्सप्लान्ट गर्नुभयो, तर उहाँको ट्रान्सप्लान्ट गरेको कुरा उहाँको अङ्गले एडप्ट गरेन, एक्सेप्ट गरेन।
एक्सेप्ट गरेन।
त्यस्तै तरिकाले हामीले के हेर्नुपर्छ भन्दाखेरि मैले मनोवैज्ञानिक तरिकालाई भौतिक तरिकाले भनिराखेको कुरा के हो भने हाम्रो ग्राउन्ड रियालिटी के हो, त्यसभित्र हामी रहेर शासन पद्धतिलाई अगाडि बढाउने हो। त्यो कुरामा दलहरू चुके अथवा आफूले आफ्नो पुर्खाले डिजाइन गरेको उद्देश्य के हो, समाजवाद उन्मुख भन्ने थियो होला अथवा प्रजातान्त्रिक समाजवाद भन्नेमा थियो होला, उहाँहरू विचलित भएको कारण के हो भने उहाँ अर्कै कुरामा डाइभर्ट भइदिनु भयो कि, यसो हुँदा विचलन आएको।
यो चाहिँ यो पिपल सेन्ट्रिक नभएको भनेर अब यो अलिकति यो आज पुष्पलाल जयन्ती भएको कारणले गर्दाखेरि चाहिँ अलिक कम्युनिस्ट फिलोसफीको कुरा गरिरहँदाखेरि नि कम्युनिस्ट हुइमा आउँछ होइन, कहिले एमाले मजाले चाहिँ मत लिएर आएको हुन्छ, कहिले चाहिँ कसले लिएर आएको हुन्छ। यो मतलाई हेर्ने हो भनेदेखि चाहिँ विगतदेखि वर्तमानसम्मलाई हेर्ने हो भनेदेखि चाहिँ उसलाई नेपाली जनताको झुकाव देखिएको जस्तो हुन्छ। यद्यपि एउटा पोइन्टमा पुगेर चाहिँ फेरि त्यहाँभित्र चाहिँ नेपाली जनताले नै ती दलप्रति चाहिँ वितृष्णा जगाएको अथवा चाहिँ कम्युनिस्ट फिलोसफी वितृष्णा जगाएको चाहिँ एउटा पोइन्ट आउँछ। यो किन हुन्छ नेपाली समाज, हाम्रो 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 चरित्र कस्तो छ यो?
यहाँले राम्रो प्रश्न ल्याउनु भयो, अगाडि जिज्ञासा ल्याउनु भयो। सर्वसाधारणले बुझ्ने भाषामा के भन्छु भने जब सर्वसाधारणको मर्काहरू, आवश्यकताहरू, स्वार्थहरू अथवा इच्छाहरूलाई सम्बोधन गरिँदैन नि, अनि सरकारले गरेको क्रियाकलापहरू चाहिँ कम्प्याक्ट गर्दैन के, मिल्दैन क्या। उही ट्रान्सप्लान्ट त गरिएको थियो किडनी, तर त्यो शरीरले एडप्ट गरेन भने जस्तै तरिकाले हाम्रो ग्राउन्ड रियालिटीकोमा कहाँ त चाइनिज रियालिटीमा जानु पऱ्यो भने जस्तै अथवा सोसियलिजम विथ चाइनिज क्यारेक्टरिस्टिकमा जानु पऱ्यो भने जस्तै यस्तो तरिकाले गर्ने किसिमको आधारहरू आएन। त्यसो हुँदा भोटिङ सिफ्ट हुन्छ, भोटिङ प्याटर्न सिफ्ट हुन्छ, बारम्बार सिफ्ट हुन्छ। जनताले के हेरिराखेका हुन्छन् भने विगतको सरकारले गरेका क्रियाकलापहरूप्रति उहाँहरू सन्तुष्ट हुनु भएन। त्यसको विकल्प अर्को के हुनसक्छ भने अर्को नयाँ पार्टीलाई अथवा नयाँ सरकारलाई, नयाँ व्यक्तिलाई उहाँहरूले खोज्नुहुन्छ। त्यसबाट केही राहत हुन्छ कि भन्ने खोज्नुहुन्छ। प्रोग्रेसिभ हुन्छ, डाइनामिक हुन्छ समाज त। त्यसो हुँदा त्यसअनुसार चल्न सक्न पर्यो कि शासक
कम्युनिस्ट फिलोसफी नै हाम्रो मुलुकको लागि चाहिँ ठिक छैन भन्दा हुन्छ,
होइन। यो कम्युनिस्ट फिलोसफी भनेको हिजोको ट्रेडिसनल तरिकाको उहाँहरूले इन्ट्रोड्युस गर्न खोज्नुहुन्छ, रिजेक्ट इन्जेक्ट गर्न खोज्नुहुन्छ। त्यो नेपालको कन्टेक्समा सम्भव छैन।
किनभने कम्युनिस्ट फिलोसफी चाहिँ आम पब्लिकको लागि हो, सर्वहारा वर्गका लागि हो, श्रमिकको लागि हो भनेर भनिने होइन।
श्रमिक कहाँ बदलिनुहोस्, इन्डस्ट्रियलाइज कन्ट्री हो नेपाल। सर्वहारा भनेर भनियो भने हामी कुन अवस्थामा आइसकेका छौँ? आज चाहिँ 12औँ शताब्दी 18औँ शताब्दीको कुरा ढर्रा लिएर आएर हुन्छ र हामी कहाँ पुगिसकेका छौँ? एउटा नेपाली अहिले हामीसित हात हातमा मोबाइल छ, टेक्नोलोजीको रेभोल्युसन्सले के गरिसकेका छ विश्वमा, boons of the science, technology in इन्डस्ट्रीले के गरिसकेको छ भन्ने कुरामा हामी अनभिज्ञ भएर बस्न मिल्छ? त्यो सरकार सञ्चालन गर्ने त्यो किसिमको एक्सेसिबिलिटी छ जनतासित भन्ने कुरा आज वैश्विक प्रभावभित्र काम गर्ने तौर तरिका हिजोको ढर्राले हुन्छ।
आज पनि त अधिकांश नेपाली त फेरि वर्किङ क्लासभित्रै छन् नि त।
वर्किङ क्लास छ भने त्यो किसिमको किन आज पनि त नेपालीहरू यत्र नेपालमा कन्ज्युम हुन नसकेर खाडी मुलुकमा वर्किङ क्लासकै उबाट बिकिराखेका छन् नि त। भने हाम्रो आन्तरिक प्रडक्सन्सलाई नभएर इन्डियाबाट पेनिट्रेस भएको आँपलाई बन्द गरेर नेपाली आँपलाई बिकाउँ भन्ने तरिकाले हुँदैन नि त। कम्पिटेटिभनेसले जानुपर्छ। हामीले अङ्गीकार गरेको अर्थतन्त्र के हो? बजारी अर्थतन्त्र होइन, खुला अर्थतन्त्र होइन। त्यो हरेक कुरा मार्केट निर्धारण गर्छ भन्ने कुरा थाहा हेक्का राख्नुपर्छ पर्दैन, त्यो अनुसार जानुपर्छ। कुनै कुरालाई थुनेर हुँदैन नि, भोइस थुनेर हुने भए त 23 र 24 गतेको घटनै गर्दैन थियो होला नि त। कुनै नेताले आन्दोलन आह्वान गरेको पनि होइन, त्यसो स्पोन्टेनियसली आउँछ। जब सप्रेसन हुन्छ अथवा जब क्रोनिक किसिमका डिजिजहरूलाई समाधान गर्ने अथवा स्पेसिफाई गर्ने तरिका कार्यक्रममा आउँदैन, जनताले सिफ्ट गर्छ। त्यसो हुँदाखेरिमा अब पहिलाको जमाना अहिलेको जमाना समय सापेक्ष आफूलाई कसरी रूपान्तर गर्दै ट्रान्सफर्म गर्दै जाने हो भन्ने हुनु पऱ्यो कि। आफ्नो रूपान्तर गर्नको लागि नेतृत्वमा रूपान्तरण हुनु, पुस्तान्तरण हुनु पर्यो, टेक्नोलोजी फ्रेन्डली हुनु पर्यो। मैले त बारम्बार भनेर आइरहेको थिएँ, चारवटा कारणले मिसन 2084 हुँदैन, हुँदाखेरिमा आमूल परिवर्तन भइसकेको हुन्छ। यी नेताहरूले कल्पना गरेको चिज एचिभ हुँदै हुँदैन भनेको थिएँ मैले। तर 3 वर्षमा भइसक्यो, टेक्नोलोजी फ्रेन्डली भयो यिनीहरू।
आखिर भयो त्यस्तै।
त्यो भनेको थिएँ मैले दोस्रो नम्बरमा। पहिला उहाँले गरेको क्रिया कार्य सम्पादनमा उहाँहरूको कार्यक्रमबाट कार्य सम्पादनबाट नेपाली जनता भोटर्सहरू जनताहरू वितृष्णा उन्मुख हुन्छन्। त्यतिखेर उहाँले समाधान गर्न सक्नु। सेकेन्ड, उहाँहरू टेक्नोलोजी फ्रेन्डली गर्न सक्नुहुन्न, उहाँ पछि पर्नुहुन्छ। जेनजीको तुलनामा अहिलेको अक्टो जेनेरेसन्सले काम गर्छ। तपाईँले मोबाइल सबै कुरोमा आइफोन होला तपाईँको साथमा, तपाईँले चलाउन जति सक्नुहुन्छ, तपाईँको बुवाले चलाउँछ, चलाउँदैन। त्यसो हुँदा टेक्नोलोजी फ्रेन्डली हुने त जानु पऱ्यो नि। बालेले अल्गोरिजमको कारणले जित्यो, घन्टीले जित्यो भने भनिन्छ नि, त्यो सुविधा त सबैलाई थियो त, अरू पार्टीहरूले किन गरेन त?
त्यही त अरूलाई पनि त थियो नि त टेक्नो फ्रेन्डली हुने त।
टेक्नो फ्रेन्डली हुनु पऱ्यो। अहिले revolution in science and technology छ, इन्डस्ट्री छ भने किन कहाँ हुनुहुन्थ्यो उहाँ?
उहाँ भनेदेखि आफ्नो वेबसाइट पनि अपडेट नगरेर राख्ने
अब त्यसै कारणले हिजो गरेको पुष्पलालको समाजवादी प्रजातन्त्र काङ्ग्रेसको वामपन्थी अथवा साम्यवादी प्रजातान्त्रिक सिस्टम मेरो भनेर उहाँहरू मिलेर नेपालमा परिवर्तन गरौँ भन्ने सहयोद्धा भएर आएका थिए, जसको वार्षिक उत्सव हिजो र आज हामी मनाउँदैछौँ।
स्मृति। यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि प्रोफेसर, हामी ब्रेकपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ professor doctor Prem Sharma. Professor, पुनः स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
प्रोफेसर, अब अलिकति नेपाली कांग्रेसको चर्चा गरौँ। अघि नै पनि सुरुमा पनि भन्यौँ हामीले, मेलमिलापको नेतृत्वकर्ता, मेलमिलापको नीति लिएर आउने नेपाली कांग्रेसभित्रै कहिले पनि मेलमिलाप चाहिँ देख्न सकिएन। हुन त अब तपाईँले अघि सुरुमै भन्नुभयो मेलमिलाप भन्ने चाहिँ पछिको कुरा मात्रै हो त्यो भन्नुभयो। यद्यपि अब मेलमिलापको नेतृत्वकर्ता प्रणेता होइन, किन नेपाली कांग्रेस यो अवस्थामा पुग्यो?
नेपाली कांग्रेसभित्र सुरुको दिनहरूमा पनि दुईवटा काङ्ग्रेसहरू मिलेर नेपाली कांग्रेस भएको यो इतिहास नकोट्याउँ।
हो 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 हो
र यो 17 सालको घटना घट्नुको पछाडि पनि के हो त भन्दा धेरै कमी कमजोरी थियो। हामीले अङ्गीकार गरेको शासन पद्धति वेस्टमिनिस्टर मोडेलको थियो, जुनको लागि नेपाली जनता, नेपालका राजनीतिक दलहरू सायद अनुभव प्राप्त थिएनन् होला, कमी कमजोरी भएका कारणले ती कुराहरू गयो र निर्दलीय पञ्चायती व्यवस्थाले पनि करिब 3 दशक भोग गर्यो। त्यसपछि गएर जनता जब साक्षात हुँदै आए, सचेत हुँदै आए, त्यसपछि मल्टिपार्टीको अथवा बहुदलीय शासन पद्धतिको मागमा पुगिसकेपछि परिवर्तन आयो 46-47 सालको आन्दोलनपछि। त्यसपछि गएर जुन सत्ता प्राप्त भएको थियो नेपाली काङ्ग्रेसलाई, त्यो सत्ताको ह्यान्डल गर्ने नेतृत्वमा कमी कमजोरी भएको कारणले त्यहाँ 34-35 जनालाई किनारा लगाउँछु भन्दाखेरिमा ग्रुपिजम सिर्जना भयो।
हो
यो ग्रुपिजम सिर्जना हुनु को कारण के हो भने समस्यालाई समाधान गर्नपट्टि लागेको सट्टामा ग्रुपलाई ठेगान लगाउनपट्टि गयो भने त रिभेन्ज अथवा बदलाको राजनीति सिर्जना भयो। त्यसपछि ग्रुपिजम हुनु स्वाभाविक थियो, किनभने हिजो नेपाली काङ्ग्रेसमा पनि सुवर्ण शमशेरले पालेका व्यक्तिहरू र विपी कोइरालाका अन्तर्गत रहेका व्यक्तिहरू बिचमा दुई ग्रुप त थिए, अडतिसे ग्रुप र काङ्ग्रेसी ग्रुप थिए, होइन, सुवर्ण ग्रुप थिए।
दुई थिए थिए थिए।
यस्ता कुराहरू भित्रबाट आएर पछि पछि चाहिँ त्यो हराउँदै गयो। तर पछि गएर जनमतसङ्ग्रह के अरे बहुदलीय शासन पद्धति स्थापना भइसकेपछि पनि गणेश मानजी खुसी हुनु भएन, अथवा उहाँले पनि एउटा पार्टी खोल्ने तरिकाले पुग्नुभयो, होइन। तर पार्टी खोलिसकेपछि उहाँको पार्टीले त स्थायित्व त पाएन, दिगो हुन पनि सकेन। त्यसै कारण एउटा कुरा नेपाली काङ्ग्रेसका नेतृत्व तहलाई मैले के सचेत गराउन चाहन्छु भने, भन्न चाहन्छु भने उहाँले बुझ्नुहोस्, नेपाली काङ्ग्रेसको इतिहासलाई विगतदेखि आफूलाई पुनरावलोकन गरेर हेर्नुहोस् र भविष्य कसरी जाने हो भन्ने कुरा नै हेर्नुहोस्। आफूले प्राप्त गरेको जनअभिमतलाई चाहिँ उहाँले काममा प्रयोग गर्न नसकेका आफ्ना भित्र रहेका कमी कमजोरीलाई अलिकति आत्मालोचना गरेर मूल्याङ्कन गर्नुहोस्, एसेस गर्नुहोस्, त्यसपछि अगाडि आउनुहोस् भन्दछु। त्यस्तै परिणाममा अहिले आएर नेपाली काङ्ग्रेसमा विभाजनको खातिर छ भन्ने कुरा छ। तर मैले यो विभाजनलाई मैले बारम्बार भनिरहेको छु, विभिन्न माध्यम सञ्चार माध्यमबाट भनिरहेको छु, विभाजन होइन। अब एकले अर्कोलाई तिरस्कार गर्नेहरूको बिचको द्वन्द्व हो। एउटाले अब सत्ता, अब संस्थापन पक्षले इतर पक्षलाई कहिले मान्यतै नगर्ने भयो नि।
अर्कोले अब पार्टी नै निर्माण गर्ने हिसाबले अगाडि बढिसके, अब त्यही त विगतदेखि नै भयो त्यो। हो।
अनि त्यसको अर्थ के भने आफूभित्र सुधार्नेको सट्टा र उहाँहरूको एउटा पार्टीको संरचनाभित्रमा कमी कमजोरी छ कि
तर विगत र वर्तमानलाई अलिकति फरक ढङ्गबाट चाहिँ हेर्न सकिन्न। अब अहिले त पार्टी नै निर्माण गर्ने हिसाबले चाहिँ उनीहरू शङ्खघोष गर्ने हिसाबले चाहिँ अगाडि बढिसकेका छन्,
होइन। होइन, यो पुराना पुराना व्यक्तिहरूको हिजोको संस्थापन पक्ष अहिले इतर पक्षमा पुगेका छन्, होइन।
भागेका छन्। हो
यो अहिलेको इतर पक्ष र संस्थापन पक्ष भनेको हिजोको ठिक्कै रिभर्समा गएको छ।
अपोजिट थियो।
त्यो रिभर्स अपोजिटमा छ भने अब संस्थापन पक्ष भन्दा त गगन थापाले नेतृत्व गरेको के अरे पार्टी दल नै हो नि। अनि यो दल त क्लिन छ त अहिले त। अब यिनीहरूले गर्न नसक्ने अर्कै कुरा होला, सत्ता सञ्चालन पार्टी चलाउन नसक्ने कुरा एउटा चिज होला,
तर हरेक कार्यक्रमहरू छुट्टा छुट्टै हिसाबले गर्ने, हरेक कार्यक्रमहरू छुट्टा छुट्टै हिसाबले चाहिँ गर्ने होइन।
होइन। त्यो आयो होइन, यसो
यो भनेको चाहिँ विगतमा त इतर भने पनि संस्थापन भने पनि यो लेभलसम्म त पुग्दैन थियो नि त।
होइन, उहाँहरूले एकले अर्कोलाई किनार लगाउने तरिकाले स्वीकारेकै थिएन नि त। हिजो संस्थापन पक्षले नयाँ जेनेरेसनलाई स्वीकारेकै थिएन। अहिले ती संस्थापन पक्ष भएर आएका हिजो इतर पक्ष अथवा युवा पङ्क्तिले फेरि पुराना पङ्क्तिलाई स्वीकार्न अप्ठ्यारो मानिराखे। किन? उहाँले बदला लिए जस्तो तरिकाले अगाडि आउनुभयो। तर उहाँहरूसित एउटा कुरा वैधता के छ भने निर्वाचन आयोगले उहाँहरूको दललाई मान्यता दिएछ।
मान्यता दिएको छ,
त्यही दलको विरुद्धमा, त्यही मान्यताको विरुद्धमा तत्कालीन संस्थापन पक्ष अथवा अहिलेको पूर्ण खड्काको समूह सर्वोच्चमा पनि गरे पुगेका थिए।
पुगेका थिए,
त्यसबाट पनि फेरि त्यो निर्वाचन आयोगले दिएको मान्यतालाई अहिलेको त्यो संस्थापन पक्षलाई दियो।
मान्यता यतै दियो। हो,
अनि त्यसभित्र फेरि अर्को कुरा बुझिन सक्नु होइन कि सानसाना कुराले नै काम गर्छ। के हो त भन्दा नेपाली काङ्ग्रेसको पहिचान भनेको के हो त, स्ट्रेन्थ भनेको के हो त भने यसको इन्स्टिट्युसनलाइज भइसकेको, संस्थागत विकास भइसक्यो भनेको चार तारे झन्डा, रुख चिन्ह, होइन। अनि यसले आफै निर्माण गरे, मैया श्रेष्ठले दिएको जग्गामा बनेको यसको पार्टी अफिस, होइन, बल्खुको अब एकान्त कुनाको भनौँ, यी कुराहरू कसको कसको हेरिटेजभित्र पऱ्यो त, सम्पत्ति एसेटभित्र पऱ्यो त भन्दा गगन थापाको।
सानेपा
उहाँलाई त भाडामा बस्नु पनि छैन। अब नयाँ तहमा के अरे पार्टीको झन्डा डिजाइन गर्नु पनि परेन। उहाँको चुनाव चिन्ह नयाँ डिजाइन गर्नु पऱ्यो, अनि उहाँहरू सुलभमा हुनुहुन्छ नि त। त्यसो भने यस्ता कुराहरू पनि बुझिएन कि र आफ्नो ढर्रामा रहिरहियो। अब कहिलेकाहीँ मध्यमार्गी भूमिका निर्वाह गर्छु भन्ने शेखर कोइराला पनि अहिले अब चाहिँ
अर्को पक्षले अर्को उतातिर जाने जस्तो देखियो,
सम्भवतः उहाँ अब चाहिँ होइन, अब उहाँ ठेगानमा आइहाल्नुहुन्छ, सकिसक्यो अब खेल।
अर्को पक्षले चाहिँ नयाँ पार्टी गठन गरेर अगाडि बढ्छन्,
अब बचे खुसेकाहरूले एउटा गुनासो राख्ने कफी क्लब चाहिँ खोल्छन्, तर पार्टी विभाजन होइन त्यो।
त्यो विभाजनै त हो नि।
नेपाली जनता भोटर्सहरू नेपाली काङ्ग्रेसका भोटर जति सुसूचित हुने अवस्था अहिले आइसकेको क्रस रोडमा छ, त्यसले गगन थापाको पार्टीलाई हाल्छ।
एउटा घरमा दुईजना दाजुभाइ छ,
तर मैले गगन थापाको कुनै पार्टी विशेषको नेतृत्व विषयमा मैले बहस भएर गरिराखेको छैन है, तर वैधानिकता तरिकाले हेर्ने हो भने नेपाली काङ्ग्रेसको अब हिजो ढलेको रुख, त्यो रुख ढलेको ठाउँमा अब मुना पलाउने भनेको गगन थापा मात्रै हो। अब अर्कोको सम्भव छैन, किन उमेरका कारणै छैन, टेक्नोलोजीका कारणै छैन।
एउटा घरमा चाहिँ यस्तो हुँदैन, यसलाई चाहिँ विभाजन होइन भनेर तपाईँले भनिरहँदाखेरि नि एउटा घरमा दुईजना दाजुभाइ छ, दुईजना दाजुभाइ छुट्टिन्छन्, एउटाले पुस्तेनी घर पाउँछ, अर्को नयाँ घर बनाएर जान्छ भने त्यसलाई विभाजनै भनिन्छ नि, होइन?
यो त पैतृक सम्पत्तिको विभाजन कुरा गर्दै हुनुहुन्छ तपाईँले, तर पार्टीगत कुरा भनेको त राजनीति भनेको त्यो पार्टीगत पैतृक सम्पत्ति लिने होइन नि त, कहाँ मिल्छ?
त्यसरी हेर्न मिल्दैन।
त्यो चस्माले हेर्न अलि मिलेन, त्यो चस्माले हेर्ने चिज होइन यो। जस्तै धेरैले खोज्छन् यहाँ पैतृक सम्पत्ति विभाजन केले ल्याएको भन्नुहोस् न। पहिला के गरे भने उहाँहरूले मिलिजुली सरकार गरे होइन। मिलिजुली सरकार कसरी भयो भने एक नेपाली काङ्ग्रेसको सरकार ढलिसकेपछि निर्वाचन गइसकेपछि मनमोहनको सरकार आयो, अब अल्पमतको सरकार आयो, त्यो 9 महिने शासनले त्यसले गरिसकेपछि सर्वोच्चले एउटा भाँड दियो। सर्वोच्चले भाँडै भन्छु म त्यतिखेर, के भने चुनावमा जाने ठाउँ खर्च लाग्छ, त्यहीँभित्र सम्भव हुन्छ भने खेल मेजिक चेयरको खेल खेलिराखोस् भन्ने तरिकाले सर्वोच्चले फैसला गर्यो, निर्वाचनमा गएन। त्यसपछि सिधै हिजो पञ्चायत चलाएको सत्तालाई सत्ताको नेतृत्व सूर्यबहादुर थापालाई नेता बनाएर सरकार चलाए। आफ्ना कार्यकर्ताहरूको क्षमता नभए अभावका कारणले त्यो गर्नुभयो। फेरि एमाले पनि पछाडि गएर लोकेन्द्र चन्दको जस्तो सत्तालाई त्यस्तै तरिकाले ल्यायो भने यी दलहरू असफलता त्यतिखेरैदेखि थिए त्यो नि, विभाजन गर्ने कुरो त्यतिदेखि आइराखेका हुन्। एक्लै अर्कोभित्र आन्तरिक प्रजातन्त्र पनि भएन, निषेध पनि गरे।
निषेध
अब गिरिजाले शेरबहादुरलाई गरे होला, सुशील कोइरालालाई गरे होला, अब त्यसपछि गएर शेरबहादुरले अहिले फेरि अर्कोलाई गरे, गगनलाई गरे।
हो गर्यो होला नि, त्यही त शेरबहादुरले गगनलाई गरे
अब त्यस्तो चरित्र तरिकाले अगाडि बढ्दा बढ्दै त राज संस्थालाई लगेर बुझाउने काम पनि गरे। जुन संवैधानिक राजा थियो, संवैधानिक राजा दायराभित्र भएकोलाई एक्टिभ राजा बनाउने काम पनि उहाँहरूले गर्नुभयो। त्यसो हुँदा यहाँ यी कमी कमजोरी हुँदा हुँदै अहिले पछिल्लो ठाउँमा केमा आयो भने अंशबन्दी पारामा सत्ता सञ्चालन आयो, अथवा गठबन्धन गठजोड हिसाबले सत्तामा टिक्ने, आफूलाई प्राप्त भएको अभिमतको पनि सदुपयोग नगर्ने। जस्तै नेपाली कांग्रेस सबभन्दा ठुलो दल थियो नि त, तेस्रो दलले किन नेतृत्व गर्ने अवसर पायो भने क्षमता अभावका कारणले होइन।
थियो थियो थियो।
त्यस्तो भइसकेपछि वितृष्णा आउँछ आउँदैन? वितृष्णा आयो र उहाँहरू केमा लाग्नुभयो? गठबन्धन गठजोडमा लाग्नुभयो। गठजोड के को लागि? सत्ता प्राप्त र सत्ताको ओतपोतलाई कुम्लाउनको लागि भन्ने कुरो त अहिलेका अख्तियारले समातेका, यी भ्रष्टाचार भएका, दुरुपयोग गरेका, सम्पत्ति शुद्धिकरणका कुराका मामलाहरू आएको छ नि,
वितृष्णा राख्ने एउटा ग्रुप, वितृष्णा राख्ने एउटा ग्रुप चोइटेर जान्छ भनेदेखि नेपाली कङ्ग्रेसलाई फरक पर्छ कि पर्दैन?
फरक पर्दैन। क्षणिक चोट त पर्छ, घाउ टहराउँछ, तर लङ टर्ममा गएर त्यसले खासै असर पार्दैन। गणेश मानजीको पार्टी कहाँ गयो त नि हिजो? कालीप्रसाद मिश्रको पार्टी कहाँ गयो त नि पहिलाको? सूर्यप्रसाद उपाध्यायको पार्टी कहाँ गयो त नि पहिलाको? यस्ता कुरा गर्ने मूल धार कहाँ छ भन्ने कुरो थाहा पाउनु पऱ्यो। वैधता ल्याएको छ, अहिले नेपाली जनता ल्याएको छ
मन मरिसकेपछि मिलाएर लाने कसरत गरिराख्नु जरुरी छ,
होइन। उहाँलाई राम्रो तरिकाले सम्मानपूर्वक चाहिँ मिठो भाषामा बुझाउनु पर्छ, नयाँ पिँढीले बुझाउनु पर्छ पुरानो पुस्तीलाई।
किनभने यो कुरा अहिले कसरी चाहिँ चर्चामा आइरहेको छ भनेदेखि गगन थापाले चाहिँ मिलाउन सकेनन्, मिलाउने अप्रोचै देखाएनन्, मिटिङ गर्दैनन्, यो गर्दैनन्, त्यो गर्दैनन्, त्यही कारणले गर्दाखेरि न एउटा किसिमको वितृष्णा जाग्यो भनिन्छ के।
उहाँहरूले धारा उहाँहरूभित्र पनि पिएचडी होल्डर डाक्टर साहबहरू हुनुहुन्छ।
हुनुहुन्छ हुनुहुन्छ।
उहाँले उहाँहरूको विधानको 17 नम्बर धाराभित्र अनुसूची 2 किन बुझ्नु भएन, किन मिसइन्टरप्रेट गर्नुभयो ल भन्नुहोस् त, उहाँहरूसित सोध्नुहोस् त उहाँलाई ल्याएर। त्यस्ता किसिमको भुलभुलैया गरेर केटाकेटी बनाउनेहरूलाई अनि त्यस्ताको कुरा केटाकेटीले थाहा पाएपछि मान्छ?
केटाकेटीले थाहा पायो कि हामीलाई भुलभुलाइमा राख्यो भन्ने कुरो, त्यसो हुँदा यो हुन गएको हो। त्यसो हुँदा अब नेपाली कांग्रेस राइज हुने सम्भावना भनेको अहिलेको नेतृत्वले हो, राइज होला।
राइज होला,
अब टाइम लाग्छ, किनभने अब डाँडा काटिसक्यो कुराले नेटा काटिसक्यो भने जस्तै डाँडा काटिसकेको अवस्था छ। त्यसै कारणले अब चाहिँ उहाँहरू सुध्रिनको लागि ती पुरानाहरूलाई इतर पक्षहरूलाई भनौँ राम्रो भाषामा भित्र समावेश गरेर, सायद आज मैले सुन्न पनि पाएको छु 19 जनालाई मनोनित गरिसक्नु भएको छ वर्तमान पार्टी अध्यक्षले, सभापतिले, होइन, गगन थापाले गर्नुभएको छ। त्यसो भए उहाँहरू ठेगामा आउनुहुन्छ, के बच्चे खुसीले कफी क्लब खोल्छन्। त्यति।
हुन्छ, हस्, समयले पनि नेटो काट्यो।
हस्।
हस्, धेरै धेरै धन्यवाद प्रोफेसर।
हस् ल।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।